समस्त दार्जिलिङ पहाड तराई डुवर्सको चिया कमानहरूमा विशेष गरी यो वर्षमा हामी 26वटा ट्रेड युनियनहरू, विभिन्न श्रमिक सङ्गठनहरू मिलेर मिनिमम वेज चियाबारी श्रमिकहरूको निम्ति न्यूनतम रोजी, पर्जापट्टा, रासिन लिएर आन्दोलन गरिरहेका छौँ। विशेष गरी हामीले सरकारसँग न्यूनतम रोजी अधिनियम चियाबारीहरूमा पनि लागू गर्नुपर्छ, 3-3 वर्षको अन्तरिम वेजेस हुँदैन भनेर हामीले 2014 देखि नै बृहत रूपमा आन्दोलन गर्दै आइरहेका छौँ। अनि सिलगढीमा धेरै ठुलो र्याली गरे पश्चात अनि धेरै आन्दोलनहरू, डेपुटेसनहरू दिए पश्चात 2015मा 20 तारिक फेब्रुअरी 2015मा एउटा नोटिफिकेसन सरकारले विशेष गरी जारी गरेको थियो, त्यो यहाँ छ। अनि त्यो नोटिफिकेसन अनुसार 132 रुपियाँ 50 पैसा उत्तर कन्यामा 20 तारिक 2 महिना 2015मा बसेको मिटिङमा फैसला भएको थियो र 132 रुपियाँ 50 पैसा चाहिँ त्यति बेलासम्मको लागि जबसम्म मिनिमम वेज डिक्लेयर हुँदैन भनेर त्यहाँ त्यस दिन मिटिङमा उपस्थित मन्त्री, श्रम मन्त्री मलय घटक, उन्नयन मन्त्री गौतम देव लगायत एलसी जेएलसीले हामीलाई दिएको थियो। अनि यो ग्याजेट नोटिफिकेसन पनि उहाँहरूले जारी गरेको थियो र ग्याजेट नोटिफिकेसनमा एउटा कुरा स्पष्ट लेखिएको छ, यो रोजी चाहिँ 132 रुपियाँ 50 पैसा चाहिँ त्यति बेलासम्मको लागि हो जति बेला 2017सम्मको लागि, जति बेलासम्ममा मिनिमम वेजेस फिक्स हुँदैन। र यसको निम्ति 9-9 जनाको कमिटी बनाएर उहाँहरूलाई काम सुम्पिएको थियो। श्रमिकहरूबाट 9 जना, मालिक पक्षबाट 9 जना, सरकार पक्षबाट 9 जना। तर हठात आएर हामीलाई कुनै इन्फर्मेसन छैन, कसैलाई केही छैन, सरकारले आफ्नै फोर्सफुल्ली बल प्रयोग गरेर फेरि 17 रुपियाँ 50 पैसा बढाउने काम गर्यो। त्यसमा हामीले मानिलिएका छैनौँ र मान्दैनौँ पनि, किनकि अन्तरिम वेजेस हाम्रो माग होइन। हाम्रो माग हो मिनिमम वेज। मिनिमम वेज भनेको हामीले म्याक्सिमम मागेको छैनौँ, फेयर वेज मागेको छैनौँ। मिनिमम वेज भनेको कम्ती, सबैभन्दा सरकारले दिनु सक्ने कम्ती राशि चाहिँ वेज चाहिँ हामीलाई दिनुपर्छ। अब नेपालीमा भन्यो भने सास अड्काउनेसम्मको राशि चाहिँ हामीलाई चाहियो रोजी चाहिँ, किनभने भारत सरकारले पनि अहिले 100 दिने रोजगार योजनामै हेर्नुहोस् 170-75सम्म रोजी बनायो। हरेक क्षेत्रको श्रमिकहरूलाई आज रोजी बढाइरहेको छ। र यति मात्रै होइन, यही चियाको काम गर्ने टी बोर्ड वर्कर्सहरूलाई बड टी लिफ टिप्ने, जसले चियापत्ती उमार्दैन, चिया टिप्दैन, तर त्यो टिपेको चियालाई लिएर मिसिनमा बनाउने श्रमिकहरूको निम्ति सरकारले 2015 आन्दोलन हामीले गरेपछि 27/1/2017मा यहाँनिर मिनिमम वेज घोषणा गरेको छ। यहाँ स्पष्ट छ, उहाँहरूले एकदम पारित गरेको छ। ए जोनमा पर्ने ती श्रमिकहरूलाई 7,546 रुपियाँ महिना र बी जोनमा पर्नेलाई 6,659 रुपियाँ महिना। यसले भन्छ 300 रुपियाँदेखि उकालो उनीहरूको मिनिमम वेज बढेर गयो भनेदेखि आजसम्म खटेर चियाबारीमा खुन पसिना एक गर्ने मानिसहरूलाई किन चाहिँ मिनिमम वेज दिनु सकेन सरकारले र किन चाहिँ दिँदैन भनेर चाहिँ यो आन्दोलनमा हामी उत्रेका छौँ। अर्को कुरा हो रासिन विषयमा। रासिन अहिले धेरैवटा बगानमा कसैकोमा 7 केजी दिन्छ, कसैकोमा 8 केजी, कसैकोमा 9 केजी, लथालिङ्गै छ। तर एक्ज्याक्टली सरकारले यहाँनिर 7 तारिक 9 महिना 2016मा एउटा नोटिफिकेसन जारी गरेको छ फेरि रासिनको लागि। यहाँ चाहिँ लेखिएको छ, as per the order of the director of DDP and S memo number है under reference above all the tea garden है beneficiaries will get 6 kg rice and 5 kg atta per head per month instead of AAY food grains with immediate effect भनेर चाहिँ लेखिएको छ। यहाँनिर के लेखेको छ भने 6 केजी चामल र 5 केजी आटा चाहिँ अन्त्योदय अन्न योजनामा जुन अहिले कार्ड पाएको छ डिजिटल कार्ड, त्यसले चाहिँ प्रत्येक श्रमिकहरूलाई दिनुपर्छ भनेर चाहिँ प्रत्येक महिना पाउँछ, दिनुपर्छ भनेर लेखिएको छ। र श्रमिकहरूले यो चाहिँ जहाँ पनि उजुरी गर्नु सक्छ र यो नोटिफिकेसन सरकारले स्पष्ट दिएको छ। त्यही अनुसारले यदि कुनै बगानमा पाउँदैन भने त्यो बगानको त्यो डिस्ट्रिब्युटरले या म्यानेजमेन्टले जसमा डिस्ट्रिब्युट गर्दैछ कम्ती, उनीहरूले घोटाला गरेको छ। यसको निम्ति श्रमिकहरूले आवाज उठाउनुपर्छ। अनि अर्को कुरो छ स्टाफहरूको जुन स्यालेरी छ है, त्यो स्यालेरीमा पनि अहिले 18% बढेर गएको छ र ग्रोसरी रूपमा यो हामी मानेको छैनौँ पटक्कै पनि। र जुन पनि हाम्रो जोइन्ट फोरम छ यसले हामीले भन्छौँ स्टाफ होस् या श्रमिकहरू होस् उनीहरूलाई मिनिमम वेज तोक्नुपर्छ। मिनिमम वेज 3-3 वर्षमा झमेला हुने कुरो आउँदैन, 6-6 महिनामा सरकारी तौरले बढ्छ। अहिले यहाँनिर अर्को कुरा छ पर्जापट्टाको, अर्को ठुलो इस्यु आएको। पर्जापट्टाको यो नोटिफिकेसन 2011 मा गरेको र नोटिफिकेसन अनुसार चाहिँ जसको घर छैन है, जसको घर छैन, जसको घरबारी छैन, जसको जमिन छैन, अनि जो चाहिँ सुकुम्बासी हो उनीहरूको निम्ति एउटा सरकारले घर बनाइदिने, जग्गा दिने एउटा स्किम लिएर चाहिँ यो पर्जापट्टाको कुरा गरेको छ है। यहाँनिर 2001 जुन 2012 मा एउटा नोटिफिकेसन सरकारले जारी गरेर त्यो कुरा गरेको, तर अचानक आज आएर है, आज आएर यत्रो दिनमा अचानक लागू गर्ने र त्यो पनि 5 डेसिमल भनेर यहाँ लेखिएको छ है, 5 डेसिमल जमिन मात्रै मानिसहरूलाई दिने अनि बाँकीको पर्जापट्टाको कुरै छैन। त्यसले गर्दा हामीले विरोध गरेका हौँ। हामी के चाहन्छौँ भने पर्जापट्टा यदि हाम्रो माग हो 1997 सालदेखि नै क्रामाक्पाको जब जन्म भयो त्यति बेलादेखि नै दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले पर्जापट्टाको कुरा गरेको। यसको निम्ति सम्बन्धित विभागहरूतिर हामीले धेरै पत्रचारहरू गऱ्यौँ, नाना किसिम गरेको, तर हामीले 5 डेसिमल मात्रै जमिन मागेको होइनौँ। हाम्रो भनाइ के छ भने यदि पर्जापट्टा दिनुपर्छ भने श्रमिकहरूले सयौँ वर्षदेखि चलाएको जुन बारी, खेतबारी छ, अलैँची बारी छ, या कुचो बारी छ, जति पनि घरबारी छ, सबैको पर्जापट्टा दिनुपर्छ भनेर हाम्रो माग हो। र हामी यही मुद्दाहरू लिएर नै अहिले फिलहालमा 9 तारिकको दिन वीर बिरसा मुन्डाको जन्म जयन्ती, साथै 25 जुन 1955 मा जुन मार्गस्टोपमा शहीदहरू 6 जना शहीदहरू भएका थिए श्रमिकहरूको हक अधिकारको निम्ति है, जसमा एकजना गर्भवती महिला मौली शोभा राईनी, अर्को थियो काले लिम्बू जस्तो 14 वर्षको अबोध बालक जुन मरेको थियो, त्यही शहीद दिवसलाई छेक पारेर हामीले आन्दोलन घोषणा गरेको छौँ। अनि यो आन्दोलन त्यति बेलासम्म जारी रहनेछ जबसम्म श्रमिकहरूले मिनिमम वेज पाउँदैन है, रासिनको पैसा पाउँदैन। हेर्नुहोस्, 17 रुपियाँ 50 पैसा बढेको कहिले, अहिले धेरैवटा बगानमा त्यो दिएको छैन। रासिनको हामीले मागेका छौँ 665 रुपियाँ, किनभने पहिला जब यो खाद्य सुरक्षा ऐन 2013 पारित गर्यो उत्तर कन्यामा, त्यस बेला एउटा डिस्कसन भएको थियो अनि हामीले गरेका थियौँ कि रासिन त तिमीहरूले भन्दैछौ दिन्छ, सरकारले दिन्छ, कमानको रासिन चाहिँ के हुन्छ, जो 47 पैसा रुपियाँ किलो हामीलाई दिन्थ्यो त्यो रासिन चाहिँ के हुन्छ भनेर हामीले गर्दा त्यसको चाहिँ हामी वेजेसमा एड गर्छौँ भनेर उहाँहरूले भनेको थियो, तर अहिलेसम्म गरेन वेजेसमा एड। र त्यो नगरेको खण्डमा हामीले के भन्यौँ, 665 रुपियाँ हामीले हिसाब गर्दा निक्लिँदैछ, त्यो 665 रुपियाँ चाहिँ हाम्रो माग हो रासिनको भन्दाखेरि उहाँहरूले भन्यो होइन त्यसो भए हामी त्यसमा डिस्कस गरौँ। डिस्कस गर्दा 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 अचानक रूपमा आज आएर फेरि 9 रुपियाँ दिनको दिन्छु, 270 रुपियाँ महिना 28 दिनको दिन्छौँ भनेर सरकारले अचानकै यो नोटिफिकेसन जारी गर्यो। यहाँनिर नोटिफिकेसन जारी गरेको छ। यसको हामी घोर विरोध गर्छौँ। अनि हाम्रो माग चाहिँ हो श्रमिकको हक हो, 665 रुपियाँ रासिनको पैसा दिनुपर्छ। अनि अर्को कुरो छ यो बन्द बगानको विषयमा, जो मिनिमम यो हाम्रो जोइन्ट फोरमको कार्यक्रममा हामीले सामेल गरेको छौँ बन्द बगानहरू। हेर्नुहोस् धोत्रे कलेज भेल्ली स्थिति, धोत्रे कलेज भेल्ली छ है, अनि डङ्कन्सको कतिवटा बगान बाख्राकोटहरू तल त्यस्तै भइरहेको छ। अब यिनीहरूले न त मालिकले बन्द गर्छ, कानुनी रूपले बन्द नै गर्छ, न सरकारले यिनीहरूलाई एक्सन गर्छ। हामीले धेरैपल्ट गयौँ, जिटिए चेयरम्यानलाई पनि भन्यौँ, डिएमलाई पनि भनेकै हो, जेएलसिएलसीमा पनि फाइट भएको, तर ती बगानहरूको निम्ति कसै सोच्ने अहिले माइबाप छैन। त्यहाँनिर अहिले बर्खा याममा बल्ल बल्ल डिएमले पर्मिसन दियो भनेर पत्ती टिपेर बेची खाँदैछ। कहिलेसम्म? 4-5 महिना राम्रो सिजन हुन्छ पत्तीको, त्यहाँनिर हिउँदो लागेपछि के खाने? त्यो परिस्थितिमा मानिसहरू छ। अनि त्यो बगानलाई हाम्रो माग चाहिँ के हो भने, हाम्रो पर्सनल हाम्रो जुन क्रामाक्पाको माग चाहिँ छ, त्यो धोत्रे कलेज भेल्लीहरू छ, जति पनि बन्द भएको या एबेन्डेन्ट भएको बगानहरूको मालिकहरूलाई झट्टैभन्दा झट्टै एक्सन लिएर त्यो बगानहरूलाई सरकारले नै अधिग्रहण गर्नुपर्छ, सरकारले आफ्नो अधीनमा राखेर चलाउनुपर्छ। किनभने पहिला सिपिएम गभर्मेन्टले चलाएको हो, म स्वयं बस्ने बगान छ है, रम्बुक सिडर, मान्दाम रागेरुङ, यिनीहरू सबै सरकारले चलाएकै हो डब्लुबिटिडिसीको अन्डरमा। भनेदेखि यो बगानहरूलाई किन चलाउनु सकेन सरकारले? अब फेरि अचम्मको कुरो चाहिँ छ, के छ भने मिनिमम वेजेसको कुरा नउठिन्जेल सरकारले त्यो बगानहरूलाई राखेको थियो, टिएमसी सरकार आइकिन पनि 2015मा। तर जब मिनिमम वेजको कुरा उठ्यो, आफ्नो हातमा भएको 5वटा बगान बेचेको छ। त्यसले गर्दा त्यसै बेला पनि मैले त स्वयं पनि विरोध गरेको छु। तल सेन्ट्रल मिनिस्टरहरू आउँदा सिलगढीमा हामीले कसरी विश्वास गर्नु यो बङ्गाल सरकारलाई, यो नयाँ सरकारलाई, जसले चाहिँ मिनिमम वेजको कुरा उठ्नु बित्तिकै 5वटा आफ्नो हातमा भएको बगान बेच्यो भनेर बेच्यो है। यसको मतलब के हो? उहाँहरूले यदि मिनिमम वेज दिने यत्रो इमान्दार थियो भने त त्यो बगानमा पहिला लागू गरेर देखाउनु पर्थ्यो जुन आफ्नो अन्डरमा थियो। तर त्यो बगान मिनिमम वेजको कुरा उठ्नु बित्तिकै बेचिदियो, त्यो पनि अफिसियल्ली अनअफिसियल्ली केही पनि छैन, रेकर्डेड छैन। अनि हामीले उनीहरूको बगान किन बेचमा हाम्रो सिग्नेचर छैन। हामीले त्यहाँनिर भनेका थियौँ बगान बेच्नुपर्छ भने बगानमै आएर एउटा एग्रिमेन्ट हुनुपर्छ लिने दिनेको, त्यो एग्रिमेन्ट पनि भएन। सरकार र मालिकको यो चलखेलमा पसेर बगानको श्रमिकहरू अहिले एकदमै मरणतुल्य अवस्थामा पुगेको छ। अहिले हाम्रो घरधुरा छैन, सरकारले दिन्छ भनेर त्यतिकै अड्काइरहेको छ है। मेडिकल छैन, एम्बुलेन्स छैन, ग्रुप हस्पिटल छैन, रासिन पनि लथालिङ्गै, केही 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 छैन। अब यो स्थितिमा के गर्नुपर्ने त भन्दाखेरि सारा श्रमिक सङ्गठनहरू एक मञ्चमा आउनुपर्छ। हामीले अस्ति मिरिकमा पनि गयौँ, मिरिकमा पनि ठुलो प्रोग्राम भयो, त्यहाँ पनि हामीले सबैलाई आह्वान गऱ्यौँ एकजुट हुने। आज पनि म फेरि पनि गर्दैछु, मैले जति पनि प्रेस रिलिज दिएँ आह्वान गर्छु म प्रत्येक श्रमिक सङ्गठनलाई, श्रमिकको कुनै जात हुँदैन, श्रमिकको कुनै भात हुँदैन, केही पनि हुँदैन। श्रमिक भनेको श्रमिक हो, चाहे त्यो चाइनामा पत्ती टिप्ने श्रमिक होस् कि, चाहे त्यो दिल्लीमा बेडी बनाउने फ्याक्ट्रीमा काम गर्ने श्रमिक होस् कि, चाहे त्यो यहाँ चियाबारीमा खटी खाने श्रमिक हो, तर सबै भारतको सबै ठाउँमा काम गर्ने श्रमिकहरूलाई, ज्यादा जस्तो श्रमिकहरूलाई अहिले मिनिमम वेज घोषणा गर्दा यहाँ कि केरलातिर साउथतिर त टी स्टेटमा पनि मिनिमम वेज घोषणा गरेको बेलामा हामीलाई चाहिँ किन यसरी सुकुम्बासीको स्थितिमा राख्ने? यो प्रत्येक श्रमिकले बुझ्नुपर्छ, श्रमिक सङ्गठनले बुझ्नुपर्छ। अब यसरी पार्टीले यसो भन्यो, हाम्रो सरकारसँग छौँ भन्दैमा यो जोइन्ट फोरममा हामी गर्नै हुँदैन, पार्टी जानै हुँदैन, हामी जानै हुँदैन भन्ने होइन। तर श्रमिकहरू सचेत भएर सठिक बाटो अपनाएर एक सूत्रमा बाँधेर यो जुन जोइन्ट फोरमले लिएको आन्दोलनहरू छ, मिनिमम वेजको लागि, रासिनको लागि, बन्द कमानको लागि, पर्जापट्टाको लागि जुन आन्दोलन हातमा लिएको छ, यो आन्दोलनलाई अवश्य नै तपाईँहरूले साथ दिनुहुन्छ भन्ने हामी आशा अनि भरोसा गर्दछौँ। र यो आन्दोलनमा प्रत्येक श्रमिकले पार्टीको आफ्नो प्रोग्राम हुन्छ, पार्टी छोडिदिनुहोस्, तर श्रमिकको हक अधिकारको निम्ति यदि नेताले भन्दैन मान्दैन भने पनि श्रमिकहरू सबैले नै यस आन्दोलनलाई साथ दिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्छु र आह्वान गर्छु। हामी सबै श्रमिक एक हौँ र हाम्रो यो जुन लक्ष्य छ मिनिमम वेज पर्जापट्ट बन्द बगान खोल्नुपर्ने जुन लक्ष्यहरू छ, यसमा हामी अवश्य सफल हुनेछौँ।